म त अर्काको घरमा खाएर आएको, अब तँलाई अनि कहाँको भात दिनु त नि हौ। ल ल। हेलो दर्शकवृन्द, सबैजनालाई नमस्ते साँझको। दर्शकवृन्द, हिजो अस्ति नै सजिन भाइ र म माछा मार्न गएको थिएँ नि, त्यही बाँकी माछा अहिलेसम्म बाँकी थियो। आज चाहिँ बबाल सितन बनाएर गरेर खान लाग्यो दाजु है।
No need that one. तेल पर्ला फेरि अनि।
के हुने, के हुने?
हुन्छ कि।
ए।
यो त हाम्रो सितन हो नि त। मलाई चाहिँ नखोजिनु न।
किन?
मलाई किन खिच्ने हो त?
कुकम्यान पनि खिच्नु पऱ्यो नि। प्याज हालिसकेको छ भने यतापट्टि बवाल दुध उम्ने लागेको छ।
यो अझै तितो तितै हुन्छ है। त्यो आन्द्राभुँडी फाले पनि।
भाइले मसला यो पहिले पिनेर राखेको।
अदुवा, लसुन, जिरा, खुर्सानी पहिले पिनेर यहाँ राख्छ। आज यो ला।
काँक्रो।
मसला कम्ती भयो क्या यार। मसला कम्ती भयो त। अर्को दुलो मसला थप्नु पर्यो।
आमा दौली जानुभएको छ, मेरो मम्मी। घरमा म एक्लै छ, आमा 2 दिन दौली बस्नुहुन्छ। म चाहिँ यहाँ खाना बनाउन अल्छी लागिरहेको थिएँ। भाइले खाना पनि त्यतै खाने अनि टक्क अस्तिको माछासँग टक्क लाउने दाइ बस्ने भनेर टक्क अफर त कस्तो दामी अफर लाग्यो भनेदेखि।
त्यो खुर्सानी त हाल्नुपर्छ। तपाईँले भिडियो बनाउनु भनेर यहाँ के के हाल्नु बिर्सिनु, बेसारै हालेको छैन। तर हल्का हाल्नु।
यो चाहिँ हाम्रो छ्यामाहरूको किचन।
नुन पनि हालेको छैन।
Not enough daw, be. Five. Seven daw, be.
पानी हाल्यो।
नबनाउने हो कि?
झोल नबनाउने, ग्रेभी बनाउने होइन? ल ठिक छ। हेर्नु जसो दुध जान लाग्यो।
होइन।
पका पका पका। एकछिन एकछिन।
त्यो साइडमा।
एकछिन एकछिन, आउनु दियो माथि। दर्शकवृन्द हेर्नु, यहाँ दुध माथि आएको, तर धेरै माथि जाँदैन त, उनी छैन।
आज
यहाँबाट हावा गइसक्यो।
त्यही दुलो पारिदिनु।
ल, मैले चलाउँदैछु दुध।
त्यसलाई उता साइडमा राख्नु न।
त्यसलाई?
त्यो तरलाई ऊ त्यता पछाडि हो, त्यता साइडमा पारेर अनि यता चाहिँ चलाउनु।
ल है।
तपाईँलाई
आहा, बसायो यार।
अर्को नयाँ स्टाइलको तरकारी पनि बस्नु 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 बस्नु। खसाउला फेरि घाम राम्रो हुन्छ। यसले सर्नु नि।
नयाँ स्टाइलको के अरे?
तरकारी खुलाउनु पऱ्यो भने।
हो र?
मसला गोलभेडा थोरै भयो क्या हो?
मसला कम्ती भयो।
गोलभेडा पनि कम्ती भयो जस्तो लाग्यो।
हो र? मसला त कम्ती नै भएको हो। गोलभेडा नि प्लात्तै नआउनु रहेछ कि, प्लात्त भएर ग्रेभी भएको।
त्यो भाइले यहाँ फेरि नयाँ कुरा बनाउनु लाग्छ।
बङ्गुरको मासु र राजमा मिसाएर खाएको खाँदैन।
अहिले बङ्गुर मासु पकाउनु लाग्यो? वाउ।
आलु र राजमासँग बङ्गुरको मासु कुकरमा पुरा सिठी हालेर होइन, प्लात्त बनाएर चाहिँ दामी हुन्छ है।
राजमा, आलु अनि भाइको स्पेसल यहाँ बबा बङ्गुर मासु। अनि भाइको स्पेसल चाहिँ के छ भने यो गोलभेडाको बिचको भाग भाइले खान्न होइन, बोक्रो मात्रै खाने होइन भाउ? किन हो?
राम्रो हुन्न अरे भन्ने सुनेको थिएँ, त्यही भएर।
ए ल, बङ्गुरको मासु हाल्यो भाइले, बङ्गुरको मासु।
अझै अलिक बोसो छैन यसमा, टन्न बोसो।
बङ्गुर भयो भने त माछा फिका भइहाल्छ नि यार। हो?
त्यो भातसँग खाने हो नि।
ए।
मसला गोलभेडै थोरै भएछ है।
किचनमा भाइले पकाउँदैछ भने यहाँ एउटा कुरा देखाउन चाहन्छु दर्शकबिन, हाम्रो काकाले बुन्नु भएको छत्री टोपी। ओइ
पायो त दाइ कहाँ?
हाम्रो घरमै छ भन्छ के अरे। भाइले राजमा धोएर ल्यायो।
धेरै हुन्छ क्या
राजमा, आलु र बङ्गुरको मासु, राजमा, यतापट्टि दुध कस्तो पहेँलो पहेँलो देखेर है।
त्यो माथिको चर पहेँलो पहेँलो गाईको हो नि त।
ए
यति नि के राख्नु है, सबै पकाइदिनु।
ल है ल है ल है ल है ल है ल है ल। ओइस,
भात पनि बसिहाल्यो।
खाना रेडी छ पकाउनलाई। यसलाई अलि यता
तातो छ अनि कहाँ?
होइन होइन, यहाँ समाएको यसले यहाँ छोयो के।
ए
अब कुकर लाउने हो, के ढकन लाउने हो?
होइन, सबै थोक हाले, केही पनि हालेको छैन त।
ए हाल्नै बाँकी छ। बेसार हालियो भाइले।
यसरी त कसले पनि खाएन होला है।
खै
बङ्गुरको मासुलाई सिठी हालेर राजमा र आलुसँग कसले खायो होला।
बङ्गुरको मासुलाई राजमा र आलु मिसाएर सिटी हालेर कसले खा होला र भन्नुभएको छ। तपाईँले खानुभएको छ भने कमेन्ट गर्नु होला। भाइले नयाँ स्टाइल पकाउँछ भन्नुभएको थियो। दामी पहेँलो कलरफुल भइहाल्छ। अब नुन।
यो चाहिँ मैले होइन दुबईमा के त्यसै अब के पकाउने के पकाउने भएर अनि बङ्गुरको मासु थियो, अनि गेडागुडी नि भिजाएर राखेको थिएँ है। अनि के पकाउने के पकाउने भएर अनि भयो जति जे जे छ त्यही त्यही एकैचोटि कुकरमा ढ्यामझुम पकाएर सिटी हालेर खाइदिएको है। यस्तो दामी लाग्यो मलाई।
हो।
अझ यसमा त अलिक बोसो छैन, अझै बोसो भयो भने कस्तो दामी हुन्छ।
चलाऊ।
त्यहाँबाट अनि नेपाल आएपछि नि खाइयो, धेरैचोटि खाइयो।
आमामा क्यामेरामा बाफ कस्तो दामी देखेको यार।
धनियाँ पनि खोज्नु पर्ने।
जाऊँ न त, म पनि जानु छ।
यो के हो?
Testing powder.
Testing powder.
धेरै त होइन, हल्का हल्का चाहिँ हाल्नुपर्छ।
कस्तो टेस्टिङ पाउडर हुने?
मान्छेहरूले यो खायो भने के के हुन्छ भन्छ खास।
मसला हाल्यो भाइले।
ए साँच्चै यार, अदुवा लसुनै भएन नि त यसलाई त। त्यो अघि पिनेको जति सबै त्यसमा हाल्यो, अदुवा लसुनै भएन, मिठै हुन्न यार।
हुन्छ हुन्छ। अहिले चाहिँ हामी मेरो घरमा जाँदैछौँ भाइ र म बनधनियाँ खोज्नलाई र अनि हाम्रो घरको जाँड लिनलाई। घरमा चाहिँ कोही छैन, सुनसान छ है। अब बनधनियाँ ऊ यसलाई देखाइदिन्छु भाइलाई। यता उता ऊ यहाँ छ है। पखाल्नुपर्छ यो पानीले हानेर।
आम्मा दामी छ है यहाँ चाहिँ। हिजो ठुलो मम्मीले यहाँकै लैजा भन्थ्यो, अहिले उताको लगेर तल तलको ठुल्ठुलो लैजाउँ।
बेस्ट लाग्छ यार यसको बास्ना मलाई यार।
खतरा आउँछ है।
अर्को धनियाँ त फिक्का लाग्छ यार यो खाएपछि।
मैले यो पाउँदाखेरि त किमा नुडल्समा हालेर दिन्थेँ, मान्छेहरूले कस्तो खतरा बास्ना आएको भन्थ्यो कि।
ल कोदोको जाँड निकाल्दैछ यहाँ। अलि तल तलको बढी उस हुन्छ होला है।
रस आउँछ भनेको, छिप्पिन्छ भनेको। अच्छा कति
अदुवा र लसुन दर्शक
उफ्रियो के उफ्रियो, पहिला बिस्तारै थिच्नु पर्यो।
फेरि निस्क्यो। ल है, अघि मसला हाल्ने बेला छोपेर राखेको थियो, भाइले चलाउँदैछ।
छोटो भएको बसाले छ यो बाफले पोल्या
के छोटो भयो भन्नु? ए गोलभेडा सोलभेडा मरमसला सबै हालिसक्यो, यहाँ अदुवा र लसुन मात्रै हाल्नु बाँकी छ। ल दर्शकवृन्द, अघिको चट्ट बङ्गुरको मासु राजमा आलुमा मरमसला सबै अदुवा लसुन हालिसकेपछि भाइ साहबले चट्ट कुकरमा बिर्को लगाउनु भयो। क्या टल्केको भाँडा यार। अब सुइँ सिटी सुर्र गएर पाक्छ नि त। भातको सिटी लगायो दर्शकवृन्द। अब जाँड छान्ने प्रक्रिया गर्दैछ भाइले।
के भएर त्यो लोडिङ
होइन, त्यहाँ नि लुज त लुज छ भन्दै थियो के अरे मम्मीले।
त्यहाँ अलिकति त्यहाँदेखि मैले के पनि भन्नु त्यो
भयो, सुरुमै धेरै हाल्यो कि तिमीले पानी, निचर्नै गाह्रो हुन्छ नि त नि। सुरुमा ठिक्क हालेर अनि निचरेर
कहाँ हुनु नि? ए यो यसरी उ गर्नलाई भनेको, भिजाएर राखेको त केही नै हुन्न।
के
पहिले म गिटार ठेक्का लगाएँ मेरो नाम लिनु भनेको नि, त्यहाँदेखि मैले के पनि भनेँ त्यहाँ।
निचर्ने गाह्रो हुन्छ नि तिमीलाई मुठीमा पानी
यहाँ तैराएर
ल
बाक्लो भएछ कि अलिक
यसलाई पानी थप्ने हो नि अरे।
होइन, पहिले त्यहाँ पानी हाल्न डेक्चीमा, अनि सर सर्छ कि
कहाँ फेरि मिच्ने हो कि अलि उ भएर।
हाल न त्यहाँ, हो त्यसो ठक ठक गरेर
खतरा कलरको देखेर तल त यार।
नुई नुई लाम्रो त्यसलाई मैमाले छ नि पुल्न डमर
ला चौटा खस्यो यताबाट।
किन
के नि हुने। ए पहिला पहिला बुढोले यत्रो यत्रो डेक्चीको घरको खाना तिनीहरूले बच्यो 100 वर्ष नि
चौटा सहित खान्थ्यो है।
पहिला पहिला कहाँ यस्तो छान्नी सान्नी हुन्थ्यो त है, यसरी छुट्याउँदा जति छुट्यो छुट्यो अनि सब खाइदिन्थ्यो।
त्यही त। फेरि तँलाई बाघले त लगेको छैन त, कता हराउँछ दिनभरि म्यासले।
दिनभरि मिसिएर।
काकाले छत्री टोपी बुन्दै हुनुहुन्छ यता भाइले। ओ my God, आमा दुध जस्तै बवाल छ त यार।
बाक्लो भयो कि पातलो भयो थाहै छैन,
खै चाखौँ त अलिकति, चाख त,
तर बाक्लो भयो होला यार। चाख्नु लाउँ, यसमै चाख्नु लाउँ।
चाख न।
जुठ्याल्नु तपाईँलाई दिन्छु म एक गिलास, ठिक छ?
ठिक छ। कोदोको त खासै लाग्दैन क्या। यो एक गिलास भए पुग्छ यार मलाई त यार बाबु यार, एक गिलास भए पुग्छ।
कहाँ अनि यत्रो जाँड कसले खान्छ त? भोलि ल्याएर राख्ने, सकेन भने
पेट मात्रै ढाडिने होला जस्तो छ क्या, खासै चरक्क जस्तो लागेन क्या।
फ्रिजमा हालेर राख्ने, भोलि दिउँसो गर्मीमा चट्ट तिर्खा लागेको बेलामा।
यो चाहिँ बाबालाई ल ठिक छ।
बाबालाई दिनु न,
ल ल है दर्शक यी माछा चट्ट कोदो र ल दियो।
दिनु न त ल।
फेरि फेरि
किन
म यतापट्टि बस्नुपर्ने भयो क्या।
किन खै? ल केही नि हुन्न, त्यो अलिकति त हो नि, एकदम ठिक्क हो नि यो त।
यो झन् धेरै रहेछ यार। ल
कहाँ योभन्दा चर्को खायो भने ल
नरम भयो क्या।
एकैछिनमा झ्याप हुन्छ नि।
यो गाउँघरतिर मेलापारमा त चरक्क खानु बानी लागेको छ क्या।
यो खानु त यसमा अलिक ठुल्ठुलो हालिदिएको,
किन होइन, उस चुन खायो नि भयो भने।
कस्तो भयो पनि थाहै छैन।
मेलामा त कसले पातला खान्छ के
ए ठिकै रहेछ, खासै तितो भएन।
मेलामा जाँदाखेरि जाँड कसरी खानुपर्छ भने दिउँसो काम गर्दाखेरि तिर्खा नराख्नु,
माछा देखाएन, माछा चाहिँ देखाएर खानु न।
त्यसरी खानुपर्छ।
माछा देखाएको थिएन होइन?
अलिक ठुलो सिङ्गो माछा थियो यस्तो, हो त्यस्तो थियो, हो त्यो पुरै यस्तो देखाएर बल्ल खानु।
हो।
खै कहाँ?
माछा है, अस्ति नै भएर मैले जाल खेलेर ल्याएको माछा आज खाँदै हो जाँडसँग। भाइले बनाएको सोलिड भएको छ, टेस्टी।
तर मसला पुगेन अझै।
ठिक छ।
ठिक त ठिक छ।
Baby. Mm.
त्यसमा only one piece.
I like. Ah, okay, bro.
Rice check न another one.
आज चाहिँ एक गिलास मात्रै खाने चाहिँ हाम्रो सल्लाह भयो होइन। भाइ चाहिँ खान्छ होला अझै, म चाहिँ यति मात्रै खान्छु किनभने यो अलिकति नरम नरम छ, खासै पुरानो जाँड होइन, त्यस कारणले त्यति लागेको छैन। चिया खाए जस्तै भएको छ। अब यहाँ मासु भात छ, टक्क राजमा बङ्गुरको मासु छ, अनि जाँड धेरै खायो भने त भातै रुच्दैन। घ्याम्पिहाल्छु यो म।
यो धनियाँ हो यो। ऊ त्यहाँ टोइलेटको ढोका छेउमा पनि छ।
ल यो त बन्द गरेर पो छोडेछ त। कोही बन्द गरेको
के
ग्यास
के को
उ त्यसको
के को
हे you off gas gas
राजमाको राजमाको भाले पनि दियो। खाऊ अलिक तिमी त, काकाले पनि दिनुभयो।
नमार्छ मस्तोलाई क्या।
छ्यामा बाबुलाई हालिदिनु त जाऊँ।
भएको के भयो त्यो उमा हालेर राख्ने कि बोतलमा
पिङ नामसिन गरेछ।
म त नहाल्नु कि नहाल्नु
भयो कि त्यो त्यहीँ मिसाइदिनु।
कहिले त्यहाँ भोलि खाने कि भोलि फ्रिजमा राखेर।
भोलि दिउँसो मिठो हुन्छ नि गर्मीमा। बाबा खाने भात अनि
ल है माछा भात, यो अघिको यो डिफ्रेन्ट टाइपको बङ्गुरको मासु राजमा आलुको,
माछुमे सुकिन।
तर म चाहिँ खाइहाल्ने हो होइन।
ए तपाईँले खानुहुन्न?
चट्ट मासु मासु
Mom not eating the beans.
बोसो छाला
You burn this one. Only one soup.
Oh, yeah, only one. एक सिटी मात्र लगाएको त
के
भातको सिटी।
किन
ए हो,
एक सिटी लाग्दाखेरि नि डढेछ त
हो र?
बाबालाई।
यहीँ हालिदिउँ।
ल
कति राखेको भात फाल्छ सबै।
वेट, अब हातले खाने झ्याम्मै लाएर।
खाइरहेको
तातो रहेछ यार, तातो खान अलि सक्दैन मैले चाहिँ।
खानु तपाईँ पनि।
यिनीहरू सबै स्याहारौँ।
सुरुमा एउटा बोसो चट्ट चाख्नु पऱ्यो। बोसो बाबुले अर्कै तरिकाले पकाएको,
अब बिर्सेछ म त। ल ल ल
नरम भएर सिटी गएर। ल है दर्शक पनि लिएँ है, सरी यार, खाइसकेर अनि बल्ल लिएँ रे है।
कुकरमा बङ्गुरको मासु कुकरमा लाने।
ल म लिएँ है बाबु।
ल ल खानु खानु खाइहाल्नु।
यो जाने भयो नि है थन्का। त्यो त बोतलमा भर्नु पऱ्यो नि।
पत्लो बोल
I think so. कति सिटी लगाएको त राजमा?
4-5 केजी। त्यो अदुवा लसुन पछि हालेर।
12 सिटी।
म फेरि दमनीमा खाएको थिएँ नि, यही तरिकाले पकाएको हो होइन।
अनि बाबु त्यतिखेर तैँले पैसा लिएन रे, मलाई घर आएर पैसा लिइदिए के दाइले,
अर्कोचोटि खाने बन्द हुन्छ नि त फेरि।
त्यही भन्थ्यो दाइले।
यहाँ
कस्तो कुरो गरिहाल्छ तपाईँ।
अर्कोचोटि जाँदाखेरि भात पकाऊ बाबु भन्न मिल्दैन रे।
आज हाम्रो घरमा नयाँ कुकुर आएछ यार, कहाँबाट है। अनि भात खानलाई त मैले भातै पकाएको छैन, केही छैन यार, भात बासी भात एउटा यताउता केही छैन। यसलाई बिस्कुट दिनु पऱ्यो। ल अब चाहिँ ल चाहिँ खा, अहिले के खा, नराइकन खान। तेरो नाम के भन् त? यो हाम्रो होटलमा अहिलेसम्म देखाएको थिएन यार, खैरी कुकुर मात्रै देखाएको थिएँ, यो सेतो कुकुर कहाँबाट आयो ल? ल खा, मिठो भयो। अब म त अर्को घरमा खाएर आएको, अब तँलाई अनि कहाँको भात दिनु त नि हौ। ल ल। दर्शकबिन, आजको भिडियोको लागि तपाईँहरू सबै सामु एकचोटि माफी माग्न चाहन्छु। कसै कसैलाई चाहिँ यो जाँड रक्सी खाएको मन पर्दैन नि त, तर मैले चाहिँ आज थोरै एक गिलास खाइदिएको, त्यो एकदमै कमलो खालको अस्ति भर्खर राखेको जाँड थियो, त्यस कारणले पानी जस्तै हो, अन्यथा नसम्झिनु होला। त्यही पनि केही छैन, एक दुई गिलास जाँड खानु चाहिँ अब खासै केही फरक पर्दैन होइन। सधैँ जाँडसाँड खाएर बिग्रिएर हल्लिएर हिँड्नु चाहिँ भएन, आफ्नो काम चाहिँ नियमित रूपमा गर्नु पऱ्यो। हिजो अस्ति म अब मजाले घाम पानी नभनिकन खिच्नुपर्ने हुन्छ, खिचेर हिँड्दाखेरि चाहिँ अब साँझ बेलुका चट्ट भाइले बनाएको, भाइको निमन्त्रणालाई स्वीकार गर्दै भाइकोमै खाना खाएर चट्ट भाइसँग बसेर एक ग्लास खाएको जाँड अन्यथा नसम्झिनु होला। र यो जाँड चाहिँ फेरि हाम्रै आफ्नै घरको हो। आमा अहिले दमौली जानुभएको छ नि त, आमाले राख्नुभएको जाँड आमालाई चाहिँ नसोधिकन लम्मै निकालेर खाइयो, चोरेर खायो जस्तै नै भयो है। आमाले राख्नुभएको जाँड बिचरा आमाले रक्सी पार्नलाई पाहुनाहरूको लागि भनेर चाहिँ जाँड राख्नु भएको थियो होला। खैर केही छैन, यस्तो त चलिरहन्छ गाउँघरतिर होइन। एकदमै आजको इभिनिङ चाहिँ अब रमाइलो भयो, खानपिन पनि रमाइलो भयो छ्यामाको घरमा। नेक्स्ट टाइम फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि चाहिँ म तपाईँहरूको भुवन सिंह थापा बिदा हुन चाहन्छु। तपाईँहरू सबैको दिन शुभ रहोस् दर्शकवृन्द भन्दै good night, bye bye. Bye bye. पानी दर्केर पऱ्यो दर्शकवृन्द, म सुत्न लागेको। यो कुकुर बाहिर बाहिर ओइ जा गाउँतिर जा, यहाँ एक्लै नबस, बाघले लैजाला बाघले।